ल साथीहरू,
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ के छ भन्दाखेरि लोकल पारामा ढिँडो छ। यो के भन्छ यसलाई, यो कोदो के अरे मकैको च्याङ्खलामा कोदोको पिठो हाल्यो नि। अनि यो चाहिँ गाउँबाट लमजुङबाट ल्याएको के अरे सिस्नु। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छु भन्दै अब हामी सुरु गर्नेछु। फेरि ढेँडो चाहिँ उस भइसक्यो। ल दामी दामी पारामा यहाँ छ लमजुङबाट ल्याएको नै डल्ले खुर्सानी।
डल्ले खुर्सानी। ल गाइजहरू सुरु गर्छु है साथीहरू।
आफैबाट म दिन्छु खुर्सानी।
ल साथीहरू, अब झ्याम झ्याम होइन, खाने कार्यक्रमतिर लागौँ।
तातो तातै छ। सिस्नु चाहिँ चिसो भएर खानुपर्छ अरे भन्छ, तर मिठो लाग्दैन है।
नै मिठो छ।
चिसो भयो भने अलिक मिठो हुन्न के सिस्नु, तर चिसो खानुपर्छ अरे त। First bite. खुर्सानी कति भएर पिरो हो।
तल बारीमा पुदिना देखेको थियो मैले।
अचार बनाउनलाई अचार अनि ढेँडोसँग यो सिस्नुसँगै खान्छ त।
त्यसलाई बनाउनुपर्छ। भोलितिर मजाले पलाएको रहेछ।
तपाईँहरूलाई मनपर्छ कि पर्दैन सिस्नु? हामीलाई चाहिँ एकदमै मनपर्छ।
अहिलेको भाइ बहिनीहरूलाई के मन नपर्ने, उनीहरू पुरानो मान्छेलाई त मनपर्छ चलाइन।
यतातिर कोही ठाउँमा त पाउँदैन होला नि, यता काठमाडौँतिर त्यति पाउँदैन, गाउँतिर नि कोही त खाँदैन क्या, गाउँतिर बस्नेहरू नि कोही त खाँदैन। मलाई के लाग्थ्यो नि, यो सिस्नुले पोल्छ जस्तो लाग्थ्यो कि।
नपकाउँदा त पोल्छ त।
मैले पकाएर खाँदा नि त्यस्तै लाग्थ्यो क्या मलाई पहिला सानोमा चाहिँ। खुर्सानी चाहिँ दामी भयो।
यो सिस्नोमा खुर्सानी थिचेर के अरे उस मिसेर खाएको चाहिँ पहिलोचोटि हेर्दै होला गाइज।
के डल्ले खुर्सानी? किन डल्ले खुर्सानी खाँदैन र सिस्नुसँग?
नर्मल बनाएर यत्तिकै पकाएर सिस्नोमा कहाँ खुर्सानी हाल्छ त, त्यस्तै त हो।
हामीले हालेको होइन नि त।
अझ चाहिँ बाउबाजेले खाएको खाना अब खाएपछि, अब यो खाएपछि अलिकति बिमारीले छुन अलिक गाह्रै छ। दुइटैमा भिटामिन ए।
हामी चाहिँ गाउँ गएको थिएँ लमजुङ, गाउँबाट लिएर आएको है साथीहरू सिस्नु। सबै लमजुङकै अहिले चाहिँ होइन, अर्ग्यानिक सिस्नु पनि ढेँडो मकैको च्याङ्क्ला पनि गाउँबाटै लिएर आएको, यो कोदोको पिठो,
यहाँ त काठमाडौँमा कहाँ पाउँछ त नि, पाउन त पाउँछ, किनेको पाउँछ, अर्ग्यानिक पाउँदैन।
डल्ले खोर्सानी सबै गाउँबाट लिएर आएको। पाउँछ नि बुढो यहाँ काठमाडौँ पनि, कहाँबाट ल्याउँछ थाहा छैन,
पाउँछ प्याकिङ होला नि।
कस्तो हुन्छ बुढो थाहा छैन, खाएको छैन। हामीले चाहिँ गाउँबाटै लिएर खाएको हुन्छ।
है।
तातो तातो खाइदिएको त आगो हाल्यो त। सिस्नु छ होइन कि ल्याइसक्यो सबै छ?
मलाई त पुग्यो, तिमीलाई ल्याइदिएँ।
ढिडाे अलिक धेरै भयो कि मलाई।
खाऊ त्यति त।
के चपाएको त्यसरी ढिडाे?
अलिक साह्रो भएको रहेछ क्या आज।
ढिडाे त उझै थियो, यहाँ क्यामेरा मिलाउँदा अलिक ढिलो भयो आज, पहिले रेडी गरेन।
खत्तम खत्तम भयो, खत्तम। बिहान पिँडालु खायो, खट्टे खायो, खाँदा खाँदा काम पनि एक पैसाको छैन। त्यो कपडा धुने, झाडु पोचा लाउने, अलि फिजिकली वर्क भए पो यो पनि खाजामा हिँडिहाल्ने अब खाना खाने बित्तिकै।
ल साथीहरू, हामीलाई चाहिँ एकदमै मिठो भयो ढिडाे र डल्ले खोर्सानी अनि सिस्नु।
सिस्नु।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले चाहिँ बाई बाई।
बाई बाई साथीहरू।